अहिले वर्तमान अवस्थामा जुन कुरा भइरहेको छ देशमा, मैले प्रष्ट खोलेर भन्नु पर्दैन, तपाईहरुलाई थाहा छ हैन। र यसमा एउटा सानो न्युज निस्केर आइरहेको छ जुन मैले पढेको छु र त्यो न्युजलाई म तपाईहरु माझ पनि सेयर गर्न खोजेको छु हैन। सरकार बीच र जुन अहिले मचिरहेको छ, अहिले जुलुस मचिरहेको छ, त्यो बीचमा के भइरहेको छ त हैन। सरकार प्रवक्ता भन्छन् यसको बारेमा, सरकारका प्रवक्ताले केही भन्नुभएको छ, त्यो कुरा यहाँहरू माझमा सेयर गर्न चाहन्छु साथीहरू। सरकार प्रवक्ता भन्छन् राजावादी मचिँदैमा राजतन्त्र फर्किँदैन भनेर उहाँले भन्नुभएको छ, राजतन्त्रवादी भन्नुभएको छ। तर मैले समाचारहरू हेर्दाखेरि राजावादीले यो जुलुस गरेको होइन कि राष्ट्रवादीहरूले गरेको हो हैन, एकजुट भएर गर्नुपर्छ भनेर केही समाचारहरूमा मैले सुनेको छु साथीहरू हैन। अनि यहाँ चाहिँ यो न्युज निस्केर आइरहेको छ, सरकार प्रवक्ता भन्छन् राजावादी मचिँदैमा राजतन्त्र फर्किँदैन। के रहेछ त कुरा, सानो सेयरिङ गर्न चाहन्छु, जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। एकदम तातो तातो खबर रहेको छ यो। सरकारका प्रवक्ता समेत रहेका सूचना संचार तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राजतन्त्र फर्किहाल्ने सम्भावना नरहेको बताएका छन्। उहाँले चाहिँ शुक्रबार सिंहदरबारमा मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक भएपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन् है। पूर्व राजा ज्ञानेन्द्र शाहले पछिल्लो समय गरिरहेका क्रियाकलापलाई उनले हैसियत भुलेको रूपमा टिप्पणी गरेका छन्। साथीहरू, म फेरि फर्कन्छु भनेर जुन खालको हरकत भइरहेको छ, यो चाहिँ उसले आफ्नो हैसियत भुलेको हो, उहाँले भन्नुहुन्छ यस्तो कुरा है। तर वास्तविकता के हुन्छ, कस्तो हुन्छ, त्यो त पछि नै थाहा हुन्छ है। साथै उनले आफ्नो संस्था र परिवारको रक्षा गर्न नसक्नेले देशको रक्षा गर्न नसक्ने पनि बताए है। हामीले गरेको उदार प्रबन्धलाई बिर्सेको हो। राजाले कसरी देश बचाउँछ? दुनियाँको कुन देशमा राजाले देश बचाएको छ? आफ्नो ज्यानको रक्षा गर्ने राजा, आफ्नो दरबारको रक्षा गर्न नसक्ने त्यो राजतन्त्र, परिवारको रक्षा गर्न नसक्ने राज संस्था, जहाँ मेरिटोक्रेसी र प्रतिस्पर्धाको कुनै गुन्जाइस हुँदैन, उनले भने। एउटा कुलमा जन्मिएको कारणले मुलुकको 3 करोड जनताको सबैभन्दा श्रेष्ठ ठहरिन्छ, जसको शासन मुनि हामी बस्न बाध्य पारिन्छ। त्यस्तो प्रणाली कसरी मान्ने? राजावादी मचिँदै हिँड्दैमा राजा फर्किन्छ जस्तो लाग्दैन है, उहाँले भन्नुभएको छ। साथीहरू, अब यसको बारेमा म धेरै चाहन्न भन्नलाई। जुन कुरा भइरहेको छ त्यो समाचारमा सधैँ आइरहेको छ, तपाईहरुले सुन्दै हुनुहुन्छ। जुन 25 गते यस्तो हुन्छ भनेर जुन समाचारमा आइरहेछ, यहाँलाई कस्तो लाग्छ? पक्कै पनि जुन सुभाष सरले भन्नुभएको छ यसको बारेमा तपाईँले के भन्न चाहनुहुन्छ? उहाँले भन्नुहुन्छ राजतन्त्रको त कल्पनै नगर्नु, आउनै सक्दैन, हुनै सक्दैन। तर जुन जुलुस भइरहेको छ उहाँहरूले भन्नुहुन्छ हामी राजतन्त्रवादी हौँ, राजावादी होइनौँ, हामी राजतन्त्रवादी हौँ हैन। देशको पक्षबाट हामी यो जुलुस गरिरहेका छौँ र वास्तवमा अब यो अति भयो, अब चाहिँ केही परिवर्तन हुनुपर्छ। यत्रो वर्षसम्म केही पनि हुन सकेन। सबैको आफ्नो आफ्नो मत हुन्छ, सबैको आफ्नो आफ्नो विचार प्रस्तुत भइरहेको छ अहिले। अब यो सानो न्युज मैले भेटाएको थिएँ र सेयर गरौँ जस्तो लागिरहेको छ। अरू कुरा त सबै यहाँहरूलाई थाहा भइ नै रहेको छ के भइरहेको छ भनेर समाचारहरूमा आइरहेको हुन्छ र यो कुरा मैले सेयर गरेको छु। तपाईहरुलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्टमा लेख्नुहोस् है साथीहरू। भिडियोलाई लाइक सेयर गर्नुहोस् र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस्, किन भन्दाखेरि यस्तै गरिकन सानो सानो महत्त्वपूर्ण जानकारी लिएर म उपस्थित हुन्छु यो च्यानलमा है। फेरि पनि साथीहरू अर्को भिडियोमा अर्को समाचार लिएर उपस्थित हुने बाचा गर्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.